आज बालेन सरकारले हामीलाई बाँच्न दिएन। आज मान्य रमेश प्रसाईले एकचोटि बोल्नु भएको छ, आज एकचोटि मात्रै बोल्नुभयो उहाँ, त्यहाँबाट उहाँले हाम्रो बारेमा आवाज उठाउनु भएकै छैन। वास्तवमा भन्ने हो भने उहाँ दृष्टिविहीनको सांसद, दृष्टिविहीनको प्रतिनिधित्व गरेर जानुभएको हो, तर उहाँ त कसको प्रतिनिधित्व गरेर जानुभयो त्यो बुझ्नै गाह्रो भयो। बाइक यसरी चलायो उसरी चलायो, बाइकमा एउटा हातले बाइक चला देखाउँ भन्नुहुन्छ, अब उहाँले कता भन्नुभयो के भन्नुभयो त्यो थाहा छैन। यहाँ दृष्टिविहीन यसरी अनसन बसिया देख्नुहुन्न, फेरि उहाँले मनको आँखाले, मैले उहाँको शारीरिक कुरामा आक्षेप लाउनु चाहिनँ, उहाँको मनको आँखाले त्यो देख्दैन। बाँच्न किन दिएन? घाँस बाँस कपासको ग्यारेन्टी गरिदिएन। हामीले धुपहरू बेच्थ्यौँ, कतिले ओट मेसिनहरू राख्थ्यौँ बाटा सडक चोकहरूमा, मठ मन्दिरहरूमा, कतिले त कला गला देखाएर गीतहरू गाएर पनि सहयोग उठाएर खाने काम गरिरहेको थियौँ। बालेन सरकारले त्यो हामीलाई दिएन। नगर प्रहरीहरू आएर दमन गर्ने, होल्डिङ सेन्टरमा लगेर दिनभरि थुन्ने, साँझ परेपछि छोडिदिने, होइन, महिलाका सुरल च्यात्तिने गरी पनि हातपात पनि गरिरहेका छन् नगर प्रहरीहरूले, होइन, हाम्रो एसपी विष्णुप्रसाद जोशीको नेतृत्वमा, होइन, त्यस्तो भएको छ। अनि अब त्यसैको विरोधमा अब राज्यले हामीलाई कि त गरी खान दिनु पर्यो, कि त बेरोजगार भत्ता महिनाको 20,000 दिनु पर्यो, कि त योग्यता र क्षमताका हिसाबमा काम दिनु पर्यो। जस्तै हातले गर्न सक्ने काम छन्, कति साथीहरू पढेका हुनुहुन्छ, लेखेका हुनुहुन्छ, उहाँहरूको लाइसेन्सहरू सिरानीमा छन्। उहाँको आँखाले त के देख्ने भयो, एउटा हातले बाइक चला देख्ने भयो। एउटा हातले बाइक चला भने मैले उहाँले मिडियामै भनेकै सुनेको छु, होइन। अनि त्यो बारेमा उहाँ चाहिँ बोल्नुहुन्छ संसदमा। आज दृष्टिविहीनले खान नपाउँदा, दृष्टिविहीनहरू भोकै मर्दा, दृष्टिविहीनमाथि लात्ती प्रहार हुँदा, दृष्टिविहीन महिलामाथि हातपात हुँदा, महिलाका संवेदनशील अङ्गमाथि नगर प्रहरीको हस्तक्षेप हुँदा, यसको बारेमा चाहिँ उहाँ बोल्नुहुन्न। हजुरकै मिडियाबाट बोल्न अनुरोध गर्छु, हजुर हाम्रो बारेमा बोलिदिनुहोस्। यहाँका प्रत्येक दृष्टिविहीनले प्रसाई सरको एक एकचोटि खुट्टा ठोक्नेछन् है, यदि बोलिदिनु भयो भने। मैले रिक्वेस्ट गरेँ उहाँलाई हजुरकै मिडियाबाट। संस्थामा चाहिँ हाम्रो संस्थाको नाम चाहिँ दृष्टिविहीन आश्रित भनेर ब्यानरमा लेखा छ, होइन, त्यसैको माध्यमबाट सडक आश्रित भनेर ब्यानरमा लेखा छ, होइन, त्यसैको माध्यमबाट हामी आन्दोलनमा छौँ। आन्दोलनमा किन छौँ भने आज बालेन सरकारले हामीलाई बाँच्न दिएन। बाँच्न किन दिएन? घाँस बाँस कपासको ग्यारेन्टी गरिदिएन। हामीले धुपहरू बेच्थ्यौँ, कतिले ओट मेसिनहरू राख्थ्यौँ बाटा सडक चोकहरूमा, मठ मन्दिरहरूमा, कतिले त कला गला देखाएर गीतहरू गाएर पनि सहयोग उठाएर खाने काम गरिरहेको थियौँ। तर बालेन सरकारले त्यो हामीलाई दिएन। नगर प्रहरीहरू आएर दमन गर्ने, होल्डिङ सेन्टरमा लगेर दिनभरि थुन्ने, साँझ परेपछि छोडिदिने, होइन, महिलाका सुरल च्यात्तिने गरी पनि हातपात पनि गरिरहेका छन् नगर प्रहरीहरूले, होइन, हाम्रो एसपी विष्णुप्रसाद जोशीको नेतृत्वमा, होइन, त्यस्तो भएको छ। अनि अब त्यसैको विरोधमा अब राज्यले हामीलाई कि त गरी खान दिनु पर्यो, कि त बेरोजगार भत्ता महिनाको 20,000 दिनु पर्यो, कि त योग्यता र क्षमताका हिसाबमा काम दिनु पर्यो। जस्तै हातले गर्न सक्ने काम छन्, कति साथीहरू पढेका हुनुहुन्छ, लेखेका हुनुहुन्छ, उहाँहरूको लाइसेन्सहरू सिरानीमा छन्, होइन, त्यो अनुसार व्यवस्थापन गर्नु पर्यो र नपढेकाहरूलाई भत्ता र गर्न सक्ने काम दिनु पर्यो भनेर हाम्रो घाँस बाँस कपासका लागि यो आन्दोलन हो सर।
महानगरले चाहिँ तपाईँहरूलाई सडकबाट के कारण देखाएर चाहिँ हटाइरहेको छ?
अब कारण केही छैन सर, तिमीहरू किन यहाँ बस्छौ, किन धुप बेच्छौ, किन ओट मेसिन राख्छौ, किन सडकमा गीत गाउँछौ, किन माग्छौ, यहाँ त माग्न पाइन्न, सहयोग लिएर जनताको सहयोग लिएर खान पनि पाइँदैन भन्ने त्यही हिसाब होला सर। अरू त हाम्रो गल्ती केही पनि छैन।
सडक पेटी अवरुद्ध हुने, दुर्घटना हुन सक्ने सम्भावना कतिको रहन्छ?
होइन सर, हामीले गर्दाखेरि सडक पेटी अवरोध भएको छैन। हजुरहरू पनि अनुगमनमा जान सक्नुहुन्छ, होइन। हामीले गर्दा कुनै पनि सडक पेटीमा हिँड्ने मान्छेलाई पुरै हुलुजर डिस्टर्ब भएको छैन जस्तो लाग्छ मलाई त।
यो महानगरले हो कि तपाईँहरूलाई केन्द्र सरकारले मुखी गरेर चाहिँ उयो गरेको?
अब यो केन्द्र सरकारले पनि होला सर, यो महानगर केन्द्र सरकार सबै चाहिँ आज दृष्टिविहीनमाथि खनिएका होलान् जस्तो लाग्छ मलाई।
अनि अब चाहिँ आजदेखि प्रदर्शनमा आउनु भएको छ, कहिलेसम्म के छ?
हजुर, आजदेखि अब यो ननस्टप छ सर। अब 7 दिनसम्म हामी अब यसै गर्छौँ, अब 9 बजेदेखि 12 बजे 1 बजेसम्म गर्छौँ। यदि 7 दिन पछाडि पनि सरकारले हाम्रो माग सुनेन भने हामी राति दिउँसो बेलुका जहिले पनि 24 घन्टा हाम्रो आन्दोलनलाई हामी जारी राख्छौँ।
यहाँको परिचय एकचोटि भनिदिनुहोस् त।
सुदीप ओली हो। आज मान्य रमेश प्रसाईजीको बारेमा पनि थोरै कुरा गरेँ हजुरको मिडिया मार्फत। आज मान्य रमेश प्रसाईले एकचोटि बोल्नु भएको छ, आज एकचोटि मात्रै बोल्नुभयो उहाँ, त्यहाँबाट उहाँले हाम्रो बारेमा आवाज उठाउनु भएकै छैन। वास्तवमा भन्ने हो भने उहाँ दृष्टिविहीनको सांसद, दृष्टिविहीनको प्रतिनिधित्व गरेर जानुभएको हो, तर उहाँ त कसको प्रतिनिधित्व गरेर जानुभयो त्यो बुझ्नै गाह्रो भयो। बाइक यसरी चलायो उसरी चलायो, बाइकमा एउटा हातले बाइक चला देखायौँ भन्नुहुन्छ, अब उहाँले कता भन्नुभयो के भन्नुभयो त्यो थाहा छैन। यहाँ दृष्टिबिन यसरी अनसन बसिया देख्नुहुन्न फेरि उहाँले मनको आँखाले, मैले उहाँको शारीरिक कुरामा आजकल आउनु छैन, उहाँको मनको आँखाले त्यो देख्दैन। उहाँको आँखाले त के देख्ने भयो, एउटा हातले बाइक चला देख्ने भयो। एउटा हातले बाइक चला भने मैले उहाँले मिडियामै भनेकै सुनेको छु होइन। अनि त्यो बारेमा उहाँ चाहिँ बोल्नुहुन्छ संसदमा। आज दृष्टिबिनले खान नपाउँदा, दृष्टिबिनहरू भोकै मर्दा, दृष्टिबिनमाथि लात्ती प्रहार हुँदा, दृष्टिबिन महिलामाथि हातपात हुँदा, महिलाका संवेदनशील अङ्गमाथि नगर प्रहरीको हस्तक्षेप हुँदा, यसको बारेमा चाहिँ उहाँ बोल्नुहुन्न। हजुरकै मिडियाबाट बोल्न अनुरोध गर्छु, हजुर हाम्रो बारेमा बोलिदिनुहोस्। यहाँका प्रत्येक दृष्टिबिनले प्रसाई सरको एक एकचोटि खुट्टा ठोक्नेछन् है, यदि बोलिदिनु भयो भने। मैले रिक्वेस्ट गरेँ उहाँलाई हजुरकै मिडियाबाट।
यो तपाईँहरू कुनै सङ्गठनबाट के हुनुहुन्छ? तपाईँको परिचय अलिक फुल्ली पाइएन मैले।
सुदीप ओली हो सर मेरो नाम। म नेपाल नेत्रहीन एकीकृत विकास सङ्घको उपाध्यक्ष हुँ।
हस्, धन्यवाद।
Thank you sir.
तलको त्यो अर्को पनि तल गर्नु त।
बालेन सरकारले त्यो हामीलाई दिएन। नगर प्रहरीहरू आएर दमन गर्ने, होल्डिङ सेन्टरमा लगेर दिनभरि थुन्ने, साँझ परेपछि छोडिदिने होइन, महिलाका सुरल च्यात्तिने गरी पनि हातपात पनि गरिएका छन् नगर प्रहरीहरूले होइन, हाम्रो एसपी विष्णुप्रसाद जोशीको नेतृत्वमा होइन, त्यस्तो भएको छ। अनि अब त्यसैको विरोधमा अब राज्यले हामीलाई कि त गरी खान दिनु पर्यो, कि त बेरोजगार भत्ता महिनाको 20,000 दिनु पर्यो, कि त योग्यता र क्षमताका हिसाबमा काम दिनु पर्यो। जस्तै हातले गर्न सक्ने काम छन्, कति साथीहरू पढेका हुनुहुन्छ, लेखेका हुनुहुन्छ, उहाँहरूको लाइसेन्सहरू सिरानीमा छन् होइन, त्यो अनुसार व्यवस्थापन गर्नु पर्यो र नपढेकाहरूलाई भत्ता र गर्न सक्ने काम दिनु पर्यो भनेर हाम्रो गाँसबास कपासका लागि यो आन्दोलन हो सर।
नगरले, महानगरले चाहिँ तपाईँहरूलाई सडकबाट के कारण देखाएर चाहिँ हटाइरहेछ अहिले?
अब कारण केही छैन सर, तिमीहरू किन यहाँ बस्छौ, किन धुप बेच्छौ, किन ओट मेसिन राख्छौ, किन सडकमा गीत गाउँछौ, किन माग्छौ, यहाँ त माग्न पाइन्न, सहयोग लिएर जनताको सहयोग लिएर खान पनि पाइँदैन भन्ने त्यही हिसाब होला सर। अरू त हाम्रो गल्ती केही पनि छैन।
यो सडक पेटी अवरुद्ध हुने, दुर्घटना हुन सक्ने सम्भावना कतिको रहन्छ?
होइन सर, हामीले गर्दाखेरि सडक पेटी अवरोध भएको छैन। हजुरहरू पनि अनुगमनमा जान सक्नुहुन्छ होइन। हामीले गर्दा कुनै पनि सडक पेटीमा हिँड्ने मान्छेलाई पुरै हुलुजर डिस्टर्ब भएको छैन जस्तो लाग्छ मलाई त।
यो महानगरले हो कि तपाईँहरूलाई केन्द्र सरकारले मुखी गरेर चाहिँ अहिले उयो गरेको?
अब यो केन्द्र सरकारले पनि होला सर, यो महानगर केन्द्र सरकार सबै चाहिँ आज दृष्टिबिनमाथि खनिएका होलान् जस्तो लाग्छ मलाई।
अनि अब चाहिँ आजदेखि प्रदर्शनमा आउनु भएको छ, कहिलेसम्म के छ?
हजुर आजदेखि अब यो ननस्टप छ सर। अब 7 दिनसम्म हामी अब यसै गर्छौँ, अब 9 बजेदेखि 12 बजे 1 बजेसम्म गर्छौँ। यदि 7 दिन पछाडि पनि सरकारले हाम्रो माग सुनेन भने हामी राति दिउँसो बेलुका जहिले पनि 24 घन्टा हाम्रो आन्दोलनलाई हामी जारी राख्छौँ।
यहाँको परिचय एकचोटि भनिदिनुहोस् त।
सुदीप ओली हो। आज मान्य रमेश प्रसाईजीको बारेमा पनि थोरै कुरा गरेँ हजुरको मिडिया मार्फत। आज मान्य रमेश प्रसाईले एकचोटि बोल्नु भएको छ।